तिमी आएसी लाइफमा हामी जहिले नि भाइबमा, तिमी फिदा साइडमा। तिमी आएसी लाइफमा हामी जहिले नि भाइबमा।
सो हेलो नमस्ते everyone, welcome back to my channel. Hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। म पनि बबालै छु है। अनि आज मसँग छ बेनेली ओनर हुनुहुन्छ यता दाइ है, लभली पारामा। ल आज चाहिँ मेरो भ्लग यसमा हुन्छ है। ओइ साउन्ड, मेरो चाहिँ यो बाइक फर्स्ट टाइम हो है। मेरो भ्लगमा यो बाइक धेरैचोटि आइसकेको छ, तर आज चाहिँ मैले यो बाइक फर्स्ट टाइम चलाउँदैछु। अब चाहिँ त्यही हो, हामी जान लागेको चाहिँ खासमा टेकु हो। चट्ट यो बाइक अलिअलि यसो मेन्टेन गर्नको लागि है। यो बाइक त्यस्तो चलाउने थिएन, तर आज चाहिँ अब मसँग बाइक पनि नभएको हुनाले गर्दाखेरि भ्लग पनि मैले दिइरहनु पर्ने हुन्छ नि तपाईँहरूलाई, त्यही कारणले अनि चलाउने भनिरहनु भएको थियो। आज म भ्लग नै गर्छु भनेर यसो चलाइदिएको है। के कस्तो हुन्छ आजको बेनेलीको भ्लगमा, मिठो तरिकाले हान्नुपर्ने हुन्छ। जे होस् भ्लग गर भनेर सपोर्ट चाहिँ हान्नुहुन्छ, खुसी लाग्छ यार। यत्तिको चाहिँ हुनुपर्छ होइन। अलिकति हात बसेको छैन नि त यो बाइकमा, अनि चलाउनु पनि डर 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 लागिरहेको छ क्या मलाई। साउन्ड पनि मिठो फाल्छ है। जे होस् यसको यो एक्जस्टहरू हालेको छैन अहिले चाहिँ, पहिला हालेको थियो, अहिले निकालेको छ होइन। लभली साउन्ड आउँछ, सानो आउँछ तर लभली आउने क्या, हेभीवाला साउन्ड आउने हुन्छ नि, हुँ टाइपको। तर अहिले अलिक सानो छ यो, जुन अब हुन्छ नि सोरुमबाट जस्तो निकाल्दाखेरि साउन्ड छ नि, अहिले चाहिँ त्यस्तै साउन्ड छ यसको। ओइ रियाक्सन चाहिँ कडा आउँछ यार, यहाँ चाहिँ 360 हुनुपर्ने है। अँ दाइ रियाक्सन चाहिँ कडा आउँछ, यहाँ चाहिँ 360 हुनुपर्ने। अँ बाइक चाहिँ खासै कसैले दिनुहुन्न कि, तर मलाई चाहिँ खालि चला चला चाहिँ भन्नुहुन्छ होइन। अनि आज चाहिँ मैले भ्लग पनि गर्छु भनेर चाहिँ चलाउन रहर गरेँ। भन्न त अस्तिदेखि भनिरहनु भएको हुन्थ्यो, म खासै चलाउँदिनँ थिएँ कि, मैले भ्लग दिइरहनु पाइरहेको छैन नि त बाइक नभएर। अनि अहिले चाहिँ चला नि भनिरहनु भएको छ, अनि यसो चलाइदिएको। तपाईँहरूलाई अहिले मैले मिठो कन्टेन्ट दिन पनि सक्छु कि भनेर। तर यो बेनेलीसँग म कति हिँडेँ यो दाइसँग है, तर मैले फर्स्ट टाइम आज बेनेली चलाउँदैछु यार। पहिला पहिला त ड्रिमै हुन्थ्यो यार यो बाइक। अब सुपर बाइक चढ्ने त ड्रिम मलाई मात्र होइन नि त, जसलाई पनि हुन्छ नै। त मेरो पनि ड्रिमै थियो, अहिले पनि लगभग छ नै भनौँ न। सानो तर साउन्ड कति मिठो फाल्ने क्या यो बाइकले, ओ my God. अहिले चाहिँ हामी आइसकेका छौँ नक्साल है, लभली पारामा केटिएम सोरुम। यहाँ त सामान लास्ट महँगो छ भने ओ मैले यहाँ नै बुझ्न आएको थिएँ। मेरो बाइक आरसी केटिएम आरसी हो नि त, अनि यहाँ एकचोटि बुझ्न आएको थिएँ मैले, 1.5 लाख जति छुन्छ जस्तो कुरा गरिदिएर भने त्यही। अनि च्यासिसहरू पनि फेर्नुपर्छ के के भनिदिएर, अनि त्यसपछि आफैले सामान किन्ने चट्ट अनि बनाउने, अलि थोरै पैसामा मैले बाइक फिनिस गर्ने सोचेको छु कि। ओइ कस्तो देखाएको छ केटाहरू यहाँ हेर्नु है त, ऊ बवाल देखिरहेको रहेछ। रियाक्सन चाहिँ बवाल आउँछ क्या बेनेली लिएर हिँडेपछि। साइड साइडबाट हेर्ने मान्छेहरूले चाहिँ होइन, अब गोप्रोबाट क्याप्चर चाहिँ हुँदैन, किनभने पढिसकेपछि मान्छेहरूले हेर्छन् होइन। जुन अब हाम्रो 360हरू लिएको भए चाहिँ हेर्न मिल्थ्यो होला। ओइ जाम पनि ठ्याक्कै खुलिरहेको रहेछ। सरले पनि हेर्नुभयो है गजबले। मेरो च्यानलमा आजसम्म बेनेलीको भ्लग 3टा भएको छ है, योभन्दा पछाडि पनि हेर्न सक्नुहुन्छ। पछाडि चाहिँ मैले अलिकति पुरानो मोडलको बेनेली चलाएर लभलीवाला भ्लग दिएको थिएँ तपाईँहरूलाई। त्यो पछिको त्यही एउटा बाइकको दुईवटा भ्लग बनाएको थिएँ मैले, अनि त्यो पछिको चाहिँ मैले यो बेनेलीमा हुन्छ है मेरो भ्लग। ओइ कर्नलिङ हान्दा कस्तो मजा आउने रहेछ यो बाइकमा। सेट। अहिले चाहिँ म्यारियट होटलको ठ्याक्कै अगाडि आइसकेको छौँ हामी। पहिला म यही होटलमा काम गर्थेँ यार गाइस, योभन्दा एक वर्ष अगाडि मैले यो होटलमा लास्ट काम गरेँ नि, वेटरमा काम गर्थेँ होइन। यो चाहिँ 5 स्टार होटल हो, नेपालकै सायद टप 10मै पर्छ होला यो म्यारियट होटल, हायत होटल, सोल्टी होटलहरू चाहिँ नेपालकै सबभन्दा ठुलो होटलमा पर्छ। अनि यहाँ चाहिँ मैले लास्ट काम हानेँ नि, वेटरमा गर्थेँ। त्यहाँ डिपार्टमेन्ट हुन्छ क्या, अनि म चाहिँ ब्याङ्कको डिपार्टमेन्टमा काम गर्थेँ होइन। त्यहाँ चाहिँ हाम्रो जस्तै अब यो हुन्छ नि पार्टी प्यालेस जस्तै काम हुन्थ्यो क्या, त्यहाँ बिहे वर्तमान त्यस्तो त्यस्तो हुन्थ्यो। अनि त्यो ठाउँमा चाहिँ म वेटर काम गर्थेँ कि। ओए क्या मजा आउने गाइस यार कुदाउनलाई, बाफ रे बाफ। अहिले चाहिँ हामी चट्ट सुन्धारा आइसकेका छौँ है। टुँडिखेल चौर यस्तो लभली भएको छ, देख्न सक्नुहुन्छ। टुँडिखेल चौर पनि कस्तो लभली देखाएको छ हेर्नु नि ल। ओए आहा धरारा हेर्नु त कस्तो लभली देखेको। ओ my God, यो नि त तरिका चट्ट बेनेलीमा धरारा हेर्दै हाइवेमा हिँड्नुको मजै छुट्टै रे क्या चाहिँ। धरारा खुलिरहेको रहेछ हौ अहिले पनि। टिकट कति छ यहाँको, कसलाई थाहा छ? यसो थाहा छ भने कमेन्ट हान्नु है, नत्र यसो फ्यामिली लिएर आउनु पऱ्यो, दाइ मम्मी टक्क बोकेर आउनु पऱ्यो धरारा हेर्नलाई। अहिले चाहिँ हल्का हल्का हात बस्न थालेको छ बाइकमा। अघिसम्म चाहिँ अलिकति डर लागिरहेको थियो कि कसरी चलाउने जस्तो फिल भइरहेको थियो, अनि अहिले चाहिँ हात बस्न थालेको छ। अनि यो बेनेली चाहिँ तपाईँको नयाँ मोडलको बेनेली हो क्या, पहिला नै मैले एउटा भ्लग दिएको थियो, अहिले पछाडि नै छ होला, यसो हेर्न पनि सक्नुहुन्छ तपाईँहरूले। त्यो चाहिँ अलिकति पुरानो मोडलको बेनेली थियो होइन। जस्तै तपाईँको त्यो बेनेली चाहिँ अब 2.5 देखि 3 लाखसम्ममा आउँछ। यो बेनेली चाहिँ नयाँ बेनेली हो क्या, तपाईँको यो नयाँ बेनेली चाहिँ मैले सेकेन्ड ह्यान्डको कुरा गरेँ है, फेरि 2 देखि 3 लाखसम्ममा आउने।
यो चाहिँ नयाँ मोडलको, यसको चाहिँ अब तपाईँको सेकेन्ड ह्यान्डमै किन्न गयो भने 7-8 लाख समथिङ कति छ क्या होइन। यो नयाँ मोडलको बेनेली चाहिँ लभली लाग्छ क्या मलाई। यस हेडलाइट पनि यो नयाँ मोडलकै बवाल लाग्छ क्या मलाई चाहिँ, पुरानो मोडलको हेडलाइटै मन पर्दैन मलाई। पुरानो मोडलको बेनेलीको बवाल लाग्ने भने चाहिँ मलाई साउन्ड, त्यसको जुन अब सोरुमबाट निकाल्दाखेरि होइन यस्तो मिठो साउन्ड हुन्छ नि गाइज है, एक्जस्ट हालेको जस्तो हुन्छ क्या, त्यस्तो लभली साउन्ड हुन्छ होइन। अब यसमा चाहिँ त्यस्तो ठुलो साउन्ड हुँदैन है, जे होस् लभली त लभली हुन्छ तर अलिकति सानो हुन्छ क्या अहिलेको नयाँ मोडलमा चाहिँ। सब्सक्राइब चाहिँ गरेर राखिदिनु होला केटा हो है, अरू भने त्यस्तै हो होइन। तपाईँहरूको माया नै अब मेरो सफलता हो भनौँ न, जे भयो नि। तपाईँहरूले माया देखाइदिनु भयो भने त ममा जोस जाँगर अलिकति के भन्छ ऊर्जा त्यस्तो कुराहरू आउँछ त ममा, ओहो भ्लग गर्नुपर्छ है भनेर। के कसो हो, पानी पऱ्यो त हौ, घाम पनि लागिरहेछ पानी पनि परिरहेछ, गोब्रो भिज्छ यार। ल केटा अहिले चाहिँ हामी चट्ट टेकु आइसकेका छौँ है, हाम्रो टेकु बजार। हामी चाहिँ आज के गर्न आयो भने यो बाइकमा चाहिँ डबल ह्यान्डल हाल्न आँटेको है। जे होस् बाइक राम्रो हुन्छ नि त, त्यसलाई चाहिँ मोडिफाई चाहिँ खासै भन्दैन, जे होस् आफूले अब कस्तो मनपर्छ त्यही मात्र गर्न खोजेको होइन। अनि त्यो पनि यसको सोरुमबाट निक्लिँदाखेरि सायद डबल ह्यान्डलै हुन्छ होला, पुरानो मोडलमा चाहिँ, यसमा चाहिँ अब सिङ्गल ह्यान्डल आएको रहेछ। ल
सो अलराइट गाइज, अलराइट, अहिले चाहिँ हामी चट्ट टेकुमा आइसकेका छौँ है। टेकुमा आएर चट्ट अहिले हामीले चाहिँ बाइकमा यहाँ अलिअलि मर्मत गरेका छौँ। तपाईँहरूले के देख्नुभयो अहिलेको भन्दा अहिले चेन्ज है, अहिलेको चेन्ज गऱ्यो भने हामीले यो हालेको एउटा होइन। अनि त्यसो होइन यो ह्यान्डल हाल्न आँटेँ, आज ह्यान्डल सामान आएन रहेछ। अनि यसमा थोरै ग्राफिक्स हाल्नु पर्ला है। मैले सिनेमेटिकको लागि चाहिँ यहाँ मैले डबल स्ट्यान्ड लगाएको छु। अनि हामीले यो पसलमा चाहिँ चट्ट हेलमेट बनाउनु दिएको छौँ है, चट्ट स्याङ दाइ हुनुहुन्छ है। ल अब अलिअलि मर्मत गर्नुपर्छ। आज खासमा हामी मेन आएको भनेको चाहिँ यहाँ डबल ह्यान्डल हाल्नको लागि हो होइन। डबल ह्यान्डल अहिले आएको रहेनछ, अब लगभग 2 हप्ता चाहिँ लाग्छ अरे है। चट्ट अब अलिअलि मर्मत गरौँ। हेलमेटमा पनि पुरै हामीले कार्बन हान्न आँटेको है। पहिला हेलमेट पनि हानौँ, यही पसल हान्न आँटेको, हेलमेटमा पनि हानौँ, अनि त्यसपछि तपाईँहरूले देखाउँला। अहिले चाहिँ लभलीवाला बाइकको सिनेमेटिक हेर्नु है त।
Yeah.
Razor Darling on the beat.
Shambho Shivji धरतीमा आएको छौ धेरै पछि, ध्यान दिएर पुरा सोच्दै गहिरो कुरा सोची हेरौँ हामी एकछिन बसी, आँखा चिम्म गरी प्रश्न दिमागभरि आनन्दले आफै भित्रै गर फिल, जति अप्ठ्यारो यो लाइफमा भए पनि हुनुपर्छ निकै संवेदनशील, पढ्दैछु।
आजको दिन चाहिँ हाम्रो यहीँ जाने भएछ। यो बाइक चाहिँ अघि नै यहाँ राखेको है। जे होस् अब हाम्रो काम चाहिँ हुँदैछ यहाँभित्र हेलमेट ग्राफिक्सको लागि है। ल अझ बाइकमा लियोस् जे होस् हल्का फुल्का मोडिफाई हान्ने छ। ल मेरो नयाँ चस्मा कस्तो छ भनिदिनु होला है। यहाँबाट देखिने भ्यू यस्तो छ। पानी पऱ्यो केटा हो, पानी पऱ्यो। बाइक यतातिर चट राखेको छौँ है। ओ my God, ल लभलीवाला पानी परेको छ है। हाम्रो काम यता हुँदैछ। आमामा आइफोन 16 प्रो म्याक्स ल है। चट्ट पानी पऱ्यो, बाइक यस्तो भइरहेछ। अब घर कसरी जाने थाहा छैन। मौसम यस्तो छ, पानी पऱ्यो, बिजोग बनायो। अब हाम्रो हेलमेटको काम यस्तै सक्सेस भइसकेको छ। ओ my God, कस्तो लभली देख्यो हेलमेट। ल केटा है, आजको हाम्रो लभली काम भइसकेको छ। देख्न सक्नुहुन्छ हेलमेट चाहिँ यस्तो लभली भएको छ है। गोप्रो चाहिँ सेट भर्खरै गरेको हामीले। बाइकको हालत यस्तो छ। दाइ यहाँ हुनुहुन्छ है। ल पैसा सक्यो भने आया। ल हेलमेट चाहिँ यस्तो गोली भएको छ नि। ओ my God. ल बाइकको फाइनल लुक चाहिँ नै हो। आज मेन चेन्ज गरेँ भनेको एउटा यो भयो होइन। त्यसपछि हाम्रो हेलमेट चाहिँ देखिहाल्नु भयो, ग्राफिक्स कस्तो बल आएको छ है। अझ यो भिडियोमा भन्दा पनि रियलमा डेन्जर टल्केको छ है। अनि त्यसपछि हाम्रो अर्को भनेको यहाँनिर हामीले कालो हालेको स्टिकरहरू यस्तातिर होइन। अनि योहरू त देखिहाल्नु भयो, अघि नै मैले देखाएको छु। अनि सिङ्गल ए डबल ह्यान्डल हाल्ने भनेको, तर आज सामान आएको रहेनछ है। ल बिस्तारै चलिदिनु पर्ने हुन्छ। हाम्रो फाइनल लुक्स यही नै हो है।
तिमी आएसी लाइफमा हामी जहिले नि भाइबमा, तिमी फिदा छौ बाइकमा, बस लैजान्छु राइडमा।
सो अलराइट केटा हो, अलराइट। पानी परेर हामीले बसेका छौँ है यता टेकुतिर। अनि अहिले चट्ट हामीसँग यहाँ बाइकको ओनर स्याङ दाई, त्यसपछि दिवस चट्ट यहाँ भेट भएको छ है। हेलो हेलो, भाइरल मान्छे, भाइरल मान्छे। ल चट्ट अब पानी गइरहेछ है, मौसम हल्का खुलिरहेछ। अब हामी चाहिँ चलिदिनु पर्ने हुन्छ। अनि दिवसहरू चाहिँ यतै यसो बाइक ग्राफिक्स हान्न आएको रहेछ, उनीहरू चाहिँ यतै बस्छन्। हामी चाहिँ अब चट्ट चलिदिनु पर्ने हुन्छ है। ल मौसम अलिकति खुल्या छ, खुल्या भन्दा पनि जे होस् पानी रहेको छ, अब चलिदिनुपर्छ है त।
हाम्रो सबै कामहरू सकिसकेको छ है। अब चट्ट हामी चाहिँ घर फर्किन आँटेको। यहाँ हाम्रो काम सकेको छ। हाम्रो मेन कामहरू भनेको चाहिँ हेलमेट बनाउने, बाइकमा अलिअलि मोडिफाईहरू हान्ने, जस्तै हामीले ह्यान्डल चाहिँ हाल्ने भनेको थियो। एउटा ग्लोभ्स किन्ने काम पनि बाँकी छ होइन, त्यो ग्लोभ्स सल्भ्स किनेर अनि चलिदिनु पर्ने हुन्छ हामी। अनि आजको मेन काम भनेको चाहिँ हाम्रो ह्यान्डल फेर्न भनेर आएको थियो, तर भएन हाम्रो ह्यान्डल चाहिँ। यही अब सानो सानो कुराहरू यसो बाइकलाई एक्टिभ देखियोस् भनेर सानो सानो कुराहरू फेऱ्यौँ। अब बेनेलीको सानो सानो कुरा पनि क्या महँगो यार, तेट ओभर महँगो भने कता हेर्ने हो। ल केटा हाम्रो लुक्स यसले चाहिँ बहुत लुक्स दिइरहेछ है। बाइक अब यस्तै छ, देख्न सक्नुहुन्छ। अब के देखाउनु त तपाईँहरूलाई, सबै अब नर्मलै छ होइन। यो ग्राफिक्सहरू चाहिँ पहिल्यै हानेको हो, यो सानो सानो अब देखिरहनु भएको छ नि। अनि यहाँतिर नै हानेको चाहिँ यो चाहिँ पहिल्यै हानेको हामीले। यो कालो चाहिँ अब राम्रो देखिरहेछ है लुक्स चाहिँ, यस लुक्स राम्रो हानिरहेछ। मिररहरू बाइक यस्तै छ, के देखाउनु तपाईँहरूले। हो कस्तो देखाएर रहेछ, बल देखाएर रहेछ हौ मलाई त। पिस हेलमेट। अनि हेलमेट चाहिँ कसरी देखाउनु तपाईँहरूले, हेलमेट हेर्न सक्नुहुन्छ है, यस्तो छ। म फोनबाट देखाउँछु है तपाईँलाई हेलमेट।
हेलमेट चाहिँ यस्तो छ है, चट्ट यो लगाएर देखाउँछु तपाईँहरूलाई। ओ ल हेलमेट चाहिँ यस्तो छ होइन। अनि मेरो फोन चाहिँ देख्न सक्नुहुन्छ, अहिले 14 मात्रै छ है। मेरो पहिलाको फोन फुट्यो हो नि त एक्सिडेन्टमा। बाइकको हालत यस्तो छ है, जे होस् बवालै लुक्स देखिएको छ। चाबी बेनेलीको चाबी यहाँ देख्न सक्नुहुन्छ।
अनि अब चाहिँ हामी घर चल्दिन आँटेको चट्ट पारामा, लभली पारामा। ल गएको है त, ल है। अब चट्ट दिवसहरूको चाहिँ यहाँ बाइक अलिकति उयो ग्राफिक्स गर्न आएको रहेछ। अनि उनीहरू चाहिँ एकछिन यहाँ टाइम लाग्छ बस्छन्, अनि हामी चाहिँ चलिदिनु पर्ने हुन्छ। अहिले चाहिँ जे होस् यो बाइकमा मजाले हात बसेको छ है। अहिले चाहिँ चलाउनको लागि जे होस् आनन्द भइरहेछ। लास्टै जाम भएर टेन्सन भइरहेको थियो, अहिले यहाँ अलिकति खुलिएको छ है। अहिले अफिस टाइम भयो नि त, त्यही भएर पनि हो। अनि आजको बेनेली भ्लग के कस्तो लाग्यो तपाईँहरूलाई, मिठो लाग्छ भने एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला है लभली पारामा। अनि आज यो बेनेली बाइक कसैले पनि चलाउनु दिनुहुन्न क्या दाइले, तर आज मलाई दिनुभएको छ फुल भ्लग गर्नको लागि, खुसी लागिरहेको छ। जे होस् अब दिनुभयो, thank you so much दाइले है। मैले नै यसो राम्रो नराम्रो भने त्यस्तै हो होइन, तपाईँहरूलाई मैले भ्लग दिन पाएँ त्यही नै खुसी लाग्छ मलाई चाहिँ। अनि मसँग बाइक नभए मैले भ्लग कसरी दिनु है, अहिले बाइक छैन मसँग, जे भए पनि दाइले आज भ्लग गर्न त भनेर दिनुभएको छ, एकदमै खुसी लागिरहेको छ है। ओ my God, यहाँ माथि हेर्नु न के हो, यहाँ जात्रा चाहिँ के रहेछ, कस्तो लभली देखेँ यहाँ माथि, बाफ्रे बा कस्तो बवाल देख्यो हो यहाँनिर बाइक चलाउन पनि मजा लाग्ने भएको के। जात्रा रहेछ जस्तो यहाँ माथि लाइट हालेर कस्तो बवाल बनाएर रहेछ। ल केटा हो, हामी चाहिँ चट्ट बौद्ध आइसकेको छौँ है। बौद्ध गेट यता देख्न सक्नुहुन्छ, मामाहरू टन्नै हुनुहुन्छ, मान्छेहरूको घुइँचो हेर्नु नि यहाँनिर। आइच कस्तो मिठो साउन्ड आउँछ बेनेलीको। आजको लागि भ्लग के कस्तो लाग्यो, मिठो एउटा प्रतिक्रिया चाहिँ छोडिदिनु होला है, मिठो एउटा मनमा लागेको कुराहरू चाहिँ छोडिदिनु होला। जे भयो भने तपाईँको सपोर्ट माया नै मेरो सफलता हो है। ल अनि अहिले चाहिँ त्यहाँ लहरातिर जान लाग्यो हाम्रो ट्याक्क सरोज दाइकोमा, यसो गएर चिया खाइदिनु पऱ्यो नि त। आज दिनभरि बाइक मैले चलाइरहेको छु यार, थेट कसैले दिनुहुन्न थियो यो बाइक है, आज मैले चलाइरहेको छु। तर मैले चलाउन रहर गरे पनि होइन, दाइले आफै नै चला कि चला भन्नुहुन्थ्यो पहिल्यैदेखिबाट के। अनि आज पनि चला भ्लग गर भन्नुभयो, अनि मेरो बाइक छैन, अनि यसो भ्लग त गर्नु पऱ्यो भनेर अनि मैले चलाएको। आज बेनेलीको कन्टेन्ट ठिकै भयो जस्तो लाग्यो मलाई, के कस्तो लाग्छ यसो एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सिनु होला। अनि नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब, यति कुरा चाहिँ नबिर्सिनु होला है त। ल चट्ट लहरा यता, बेनेली यता।